नमस्कार, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म हो स्मृति। 2073 सालको कार्तिक 14 गतेमा परेको लक्ष्मी पूजाको रातदेखि काठमाडौँ उपत्यका लोड सेडिङबाट मुक्त भयो। लामो समयसम्म अँध्यारोसँग नाता गाँस्न विवश बनिरहेका काठमाडौँवासीलाई उज्यालो दिलाएर उज्यालोमा रमाउन दिने उज्यालोका नायक साबित बन्नुभयो कुलमान घिसिङ्ग। नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकमा नियुक्त भएको 2 महिनाभित्रमा नै उहाँले नेपाललाई लोड सेडिङ मुक्त बनाउने अभियान परीक्षणको रूपमा आरम्भ गर्नुभयो र अहिले त्यो देशले देखेको छ, नेपाली जनताले पत्याएका छन्। नेपाल अब विद्युतमा बिस्तारै आत्मनिर्भर बन्दै अन्य मुलुकलाई पनि विद्युत बेच्ने अवस्थामा पुगेको छ र उहाँले अबको 10 वर्षभित्रमा विद्युतमा आत्मनिर्भर हुने मात्रै होइन, देशमा विद्युतकै कारणले गर्दाखेरि आर्थिक उन्नतिको पाटो आउनेछ भन्ने घोषणा पनि गरिरहनु भएको छ। उहाँले बोलेका हरेक कुराहरू यतिखेर आम नेपाली नागरिकको लागि साँच्चीकै नै साँचो साबित हुन्छ भनेर ढुक्क बन्ने वातावरण पनि उहाँले सृजना गरिदिनु भएको छ। धेरै नेपाली युवाहरू जो देशको भलो चाहन्छन्, जो देशलाई माया गर्छन्, ती युवा पुस्ताको लागि उहाँ आदर्श व्यक्ति हुनुहुन्छ र उहाँले त्यो साबित पनि गरेर देखाउनु भएको छ। हामीसँग यतिखेर हाम्रो स्टुडियोमा नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङज्यू हुनुहुन्छ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सुरुवातमा त अब अहिले चाडबाडको समय छ, तिहार त्यो पनि नेपालीहरूको उज्यालोको चाडबाड नै भनेर हामी चिन्छौँ। त्यहाँबाट नै सरलाई म पहिला प्रश्न गर्न चाहन्छु, यसपटकको तिहारमा चाहिँ नि के कस्तो विद्युतको खपत हुने अनुमान चाहिँ प्राधिकरणले गरेको छ र तयारी कस्तो छ?
यसपटकको तिहारमा हामीलाई विद्युतको खपतभन्दा पनि जुन हाम्रो आपूर्तिको सप्लाईको कुनै समस्या छैन। जति बाल्दा पनि सहर उज्यालो हुने गरेर घर घरमा विद्युत चाहिँ आवश्यकता अनुसारको बाल्दा केही फरक पर्दैन। डिमान्ड हाम्रो जुन माग छ, माग चाहिँ पोहोरको भन्दा केही बढ्ला, तर त्यति जति बढे पनि हामीलाई सप्लाई साइडमा हामीलाई समस्या छैन। प्रशस्त हामीसँग सप्लाई दिन सक्ने अवस्थामा छौँ।
त्यो भारको परिपूर्तिको लागि यथेष्ट तयारी चाहिँ प्राधिकरणले गरेको छ।
अब मुख्य गरेर सप्लाई जुन पुग्दैन कि भन्ने हामीलाई समस्या छैन, तर प्राविधिक समस्याहरू, केही समस्याहरू तिहारको बेलामा काहीँ न काहीँ सबस्टेसनहरूमा, लाइनहरूमा केही समस्या, प्राविधिक समस्या आयो भने कुनै ठाउँमा डिस्टर्ब हुनसक्छ। जस्तो हिजो मात्रै यहाँ हाम्रो बर्दघाटमा सबस्टेसनमा आग लागि भयो, त्यसले गर्दाखेरि केही ठाउँहरू डिस्टर्ब भइरहेछ, हामी त्यसलाई रिस्टोर गर्न लागिरहेछौँ। अब त्यो बाहेक अरू समस्या केही पनि आउँदैन।
अब सरबाटै अलिकति छोटो सरसर्ती अपडेट पनि चाहे मैले। अब पछिल्लो समय जुन किसिमले लोड सेडिङ मुक्त जीवनयापन गरिरहेका छन् आम नेपालीहरू, एउटा सपना जस्तै थियो नेपालीहरूको लागि, त्यो सपना अहिले साकार भएको छ। अब अहिले चाहिँ चाडबाड बाहेक पनि अरू समयमा समग्र विद्युत खपतको अवस्था कस्तो छ र त्यो भार आम नेपालीको विद्युतको पहुँचभित्र, सर्वसाधारण सबै नेपाली चाहिँ विद्युतको पहुँचभित्र चाहिँ कतिसम्ममा पुग्लान्?
अब सबै नेपालीलाई पहुँचमा पुर्याउने भनेर सरकारले अहिले 3 वर्षभित्र पुर्याउने भनेर एउटा कार्यक्रम ल्याएको छ। 3 वर्षभित्र हरेक नेपालीको घर घरमा ग्रिड पनि पुर्याउने र ग्रिड नपुगेको ठाउँमा अफ ग्रिडबाट चाहिँ वैकल्पिक ऊर्जाबाट पनि सप्लाई दिने भन्ने हिसाबले चाहिँ कार्यक्रमहरू अगाडि बढेको छ। यो आर्थिक वर्षमा मात्रै हामी 40वटा जिल्लालाई चाहिँ 100% विद्युतीकरण गर्ने भनेर कार्यक्रम अगाडि बढेको छ। त्यो हिसाबले गर्दाखेरि अहिले 78% चाहिँ जनसङ्ख्या हाम्रो चाहिँ विद्युतमा पहुँच छ। अब नेक्स्ट इयरबाट हामी करिब करिब 85% भन्दा माथिमा जान्छौँ भन्ने हाम्रो आँकडा छ। त्यो भएको हुनाले 3 वर्षभित्र सबैलाई विद्युत पुर्याउने भन्ने सरकारको लक्ष्य अनुसार हामी काम गरिरहेछौँ।
अब कुलमान घिसिङ्ग भन्ने बित्तिकै जुन कुनै किसिमका चुनौतीहरूलाई पनि यहाँले चाहिँ चुनौतीलाई टक्कर दिँदै त्यसमा चाहिँ सफल भएर देखाउँदै आउनु भएको छ। पछिल्लो केही समय यता चाहिँ यहाँका व्यक्तित्वमाथि, जस्तो अब विद्युत प्राधिकरणका काम कारबाहीमाथि लिएर पनि प्रश्नहरू उठे नउठेका होइनन्, ती कुराहरूलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
यो ठुलो संस्था छ, अब यहाँ धेरै कामहरू गर्नुपर्ने हुन्छ, अब धेरै डिसिजनहरू गर्नुपर्छ। डिसिजन नगरिकन, निर्णय नगरिकन रिजल्ट आउँदैन। अब रिजल्ट आउनलाई एकदमै छिटो डिसिजन गर्नुपर्छ, धेरै कामहरू अगाडि बढाउनुपर्छ र त्यो काम गर्दाखेरि हामीले आफ्नो हिसाबले सही नियत राखेर सही डिसिजन नेपालमा भएका नियम कानुनलाई को परिधिभित्र रहेर हामीले काम गरेका हुन्छौँ। अब त्यसमा कुनै न कुनै हिसाबले काहीँ न काहीँ विवाद आउँछन्, तर हामी ढुक्क केमा छौँ भने हामीले गरेको सबै डिसिजन चाहिँ नेपालको कानुन नियम कानुनभित्र छौँ र हामीले सही नियतले काम गरिरहेछौँ। त्यसमा हामी कुनै पनि काहीँ पनि गलत हिसाबले अगाडि बढेका छैनौँ। त्यो हिसाबले हामी त्यसमा अब काहीँ न काहीँ विवाद त आउँछ, विवाद नआइकन फेरि त्यहाँ चाहिँ धेरै कुराहरू केही न केही ठाउँमा विवादमा आइ नै रहन्छन्, तर काम अगाडि बढाउने हो।
तर त्यसले एउटा दत्तचित्त भएको व्यक्तिलाई कति पनि डिमोरलाइज गराउँदैन अथवा काममा बाधा ल्याउने खालको त्यो एउटा अवस्था सृजना। कतिपय अवस्थामा के हुन्छ भने नेपालको एउटा अवस्था दुर्भाग्य के छ भने कुनै एउटा व्यक्ति सही छ र त्यो व्यक्तिले सही काम गरिरहेको छ भने पनि अन्य धेरै कुराहरूले चाहिँ प्रभाव पारिरहेको हुन्छ र त्यो कुराले निरन्तरता पाउन सक्दैन।
एउटा टिम वर्क हो। अब विद्युत प्राधिकरणभित्र हाम्रो होल टिम छ, मन्त्रालयदेखि लिएर सबै टिमले काम गर्ने हो। अब कुनै कुनै विषयमा हामीले सही नियतले काम गरिरहँदा पनि कुनै चाहिँ अनावश्यक विषयमा पनि त्यस्ता कुराहरू आयो भने टिममा अलिकति के हो, अलिकति चाहिँ डिमोरलाइज हुने विषय त आउँछ, तर चाहिँ अन्त्यमा गएर त्यो सत्य नै हुन्छ। त्यो भएको हुनाले हामी त्यसमा धेरै चाहिँ विवाद आयो भन्दैमा हामी एकदमै बिचमा होइन होइन अब
बिचमा यहाँका पनि थोरै त्यस्ता भनाइहरू आएको कारणले गर्दाखेरि आम सर्वसाधारण चाहिँ ढुक्क हुनुहोस्, उहाँहरूले यहाँको भनाइ सुन्नुहोस् भन्ने किसिमले चाहिँ त्यो प्रश्न राख्नु यहाँलाई।
त्यो यही हो, अलिकति चाहिँ विवादहरू आउँछन्, गलत हिसाबले प्रचार पनि गर्न खोज्छन्, किनभने संयन्त्र संरचना त्यही छ, हामीले त्यही भित्रबाट चाहिँ रिजल्ट दिन खोजिरहेछौँ। कुनै पनि विवाद आयो भने पनि त्यसमा हाम्रो तर्फबाट हामीले गरेका सही नियतले गरेका सही डिसिजनहरूमा अल्टिमेटली गएर अन्त्यमा गएर त्यो सही साबित नै हुन्छ र अहिलेसम्म भएको पनि त्यही छ। अब हामी त्यसमा धेरै लाग्नुभन्दा पनि रिजल्ट निकालेर अझ फर्दर कामहरू गर्न नै लागिरहेको हुन्छौँ।
अब नेपालमा चाहिँ कुनै एउटा शासकले, कुनै एउटा जिम्मेवारी लिएको व्यक्तिले चाहिँ के भन्ने चलन छ भने मैले योजनाहरू राम्रो राम्रो लिएर आएँ अथवा मैले यस किसिमले कामहरू गर्न खोजिरहेको थिएँ, तर कर्मचारी तन्त्र नै हाम्रो भ्रष्ट छ भनेर जिम्मेवार व्यक्तिले नै त्यसरी एउटा कर्मचारी तन्त्रमा दोष लगाउने चलन छ। त्यो एउटा ट्रेन्ड छ हामीसँग, त्यो ट्रेन्डलाई चाहिँ यहाँले तोडिदिनु भयो। अब अहिले चाहिँ जुन किसिमले जुन भनाइ छ त्यो गलत साबित गराइदिनु भएको, यहाँले चाहिँ के भन्नुहुन्छ? जस्तो ती जिम्मेवार व्यक्तिहरूले किन अझै पनि कर्मचारी तन्त्रलाई नै दोष दिने वातावरण चाहिँ किन छ?
यस्तो हो, अब हाम्रो सिस्टम एकदमै ठिक छ भनेर म अहिले पनि भन्दिनँ। अब धेरै ठाउँमा सुधार गर्नुपर्ने छ। अब त्यो धेरै ठाउँमा सुधार गर्नुपर्ने सिस्टममा त्यो लिडरसिपदेखि नै चाहिँ तलसम्म केही पोजिटिभ कुराहरू, राम्रा कुराहरू र त्यसलाई सुशासनका विषयहरूलाई राम्रो हिसाबले जानुपर्छ भनेर अगाडि बढ्दाखेरि र त्यो लिडरसिपलाई अलि ट्रस्ट, विश्वासको वातावरण बनाउँदै जाँदाखेरि बेटर हुन्छ, राम्रो रिजल्ट पनि आउने हुन्छ। तर अब सुरु माथिबाट कुरा गर्ने, तर कुरा एउटा हुने, काम चाहिँ त्यो हिसाबले इम्प्लिमेन्टेसनमा काम अगाडि बढेन भने तलका चाहिँ कर्मचारीको टिमले पनि त्यति सहयोग हुने अवस्था आउँदैन। त्यो कारणले अलिकति टप टु बटम एप्रोचमै जानुपर्छ। अब तलबाट चाहिँ हामीले राम्रो काम एक्सपेक्ट गर्ने, तर हाम्रो लिडरसिप भन्नु मतलब अर्गनाइजेसनमा बसेको लिडरसिपले चाहिँ त्यो किसिमको एक्टिभिटिज नदेखाउने हो भने त आउँदैन। अल्टिमेटली जिम्मेवारी व्यक्ति व्यक्ति लिडर आफैबाट चाहिँ सुरु हुनु पर्यो।
हरेक पद र हरेक जिम्मेवारी लिएका व्यक्ति व्यक्ति चाहिँ जिम्मेवारीपूर्ण काम गर्नु पर्यो।
चेन्ज, परिवर्तन भन्ने कुरा आफैबाट सुरु गर्नु पर्यो। अब विद्युत प्राधिकरणको म्यानेजिङ डाइरेक्टर संस्थाको प्रमुख हो, अब तलबाट चाहिँ राम्रो काम गर भन्ने त संस्थाको प्रमुखले चाहिँ गलत काम गरिरहने हो भने त्यो रिजल्ट आउँदैन। त्यो भएको हुनाले त्यो हिसाबले लिडरसिपले जे रिजल्ट चाहिरहेको हुन्छ त्यो चाहिँ तलसम्म चाहिँ त्यसलाई रिफ्लेक्ट हुने गरेर काम गर्न सक्नु पर्यो र त्यो गर्दाखेरि रिजल्ट आउँछ नै। अब अरूलाई दोष लाउनुभन्दा पनि आफैबाट चाहिँ चेन्ज, सबै राइट म्यान राइट प्लेस भनेको एउटा व्यक्ति राइट म्यान भएर मात्रै पनि पुग्दैन, त्यसलाई प्लेसिङ कसरी गर्ने, राइट म्यान सबै ठाउँमा कसरी गर्ने भन्ने विषय पनि एकदमै इम्पोर्टेन्ट छ।
हुन्छ, केही समय अगाडिसम्म 9 अर्ब घाटामा थियो विद्युत प्राधिकरण। विद्युत प्राधिकरण मात्रै होइन, अहिले हाम्रा लगभग सबै कर्मचारी सरकारी संस्थानहरू चाहिँ त्यस्तै त्यही नियति भोगिरहेछन्, त्यो दुर्भाग्य छ। अब अहिले चाहिँ सोच्दै नसोचेको गरी विद्युत प्राधिकरण नाफामा जाँदैछ, खालि पोजिटिभ कुराहरू, सकारात्मक कुराहरू धेरै छन् प्राधिकरणसँग। यहाँले 10 वर्षपछि नेपालले विश्वमा नै सबैभन्दा सस्तो विद्युत चाहिँ हुन्छ र सबैभन्दा त्यो घोषणा यहाँले औपचारिक रूपमा गर्नुभएको छ र विद्युत महसुललाई क्रमशः कम गर्दै लैजाने पनि भन्नुभएको छ। अब अहिलेको अवस्थालाई हेर्दाखेरि चाहिँ त्यो 10 वर्षको समयावधिमा यो कतिको सम्भव देख्नु भएको छ?
अब मुख्य गरेर के हो भने विद्युत नेपालको विद्युत भनेको हाम्रो हाइड्रो पावर हो, हाइड्रो पावरबाट सप्लाई हुने नै हो। हामी केही समयपछि आत्मनिर्भर पनि हुँदैछौँ। अब वेट सिजनमा त अलमोस्ट हामी आत्मनिर्भरतिर गइसकेका छौँ 5-6 महिनाको अवस्थामा त। अब ड्राई सिजनमा अलिकति ल्याउनु पर्ने स्थिति छ। नेक्स्ट इयरबाट हामी धेरै नै वेट सिजनमा धेरै सरप्लस हुने स्थिति पनि छ। त्यसको लागि हामीले डिमान्ड बढाउनु पर्ने, एक्सपोर्ट के गर्ने भन्नेमा चाहिँ विषयमा पनि हामी धेरै व्यापक छलफल गरिरहेछौँ। अब मुख्य गरेर विद्युतको महसुल अहिले जुन छ, अब त्यो महसुल अहिलेको स्थितिमा हामीले जे पर्चेज गरिरहेछौँ प्राइभेट सेक्टरबाट किन्छौँ र ड्राई सिजनमा हामीले केही इम्पोर्ट पनि गर्छौँ। यी सबै गर्दाखेरि त्यो इम्पोर्ट र हाम्रो प्राइभेट सेक्टरबाट किनेको प्राइसिङको चाहिँ एभरेज गर्दाखेरि जुन आउँछ र हाम्रो सर्भिस चार्जहरू, सर्भिस कस्ट हुन्छ नि, कस्ट अफ सर्भिस जुन हामीले हाम्रो त्यत्र कर्मचारीदेखि लिएर सबैको कस्ट जोड्दाखेरि जुन प्राइस आउँछ त्यो केही महँगो, यो रिजनको महँगो छैन, रिजनमा अलि बढी नै छ, तर केही महँगो देखे पनि त्यति महँगो होइन। तर बिस्तारै मैले भन्न खोजेको चाहिँ के हो भने हामी आत्मनिर्भरतिर पनि जाँदैछौँ र बिस्तारै विद्युतको चाहिँ महसुल, नेपालको विद्युतको महसुल चाहिँ घट्दै जान्छ केही समय बढे पनि।
अब समय अलिकति कम छ हामीसँग।
अब
अर्को छोटकरीमा मैले यहाँको जानकारी के पनि लिन चाहेँ भने महसुलको कुरा गर्नुपर्दा, महसुल भुक्तानीको कुरा गर्नुपर्दाखेरि काठमाडौँमा चाहिँ के पनि कमेन्टहरू आयो भने, गुनासोहरू के आयो भने चाहिँ घरबेटीहरूले जुन विद्युत महसुल आफ्नो जुन रेट दर रेटमा तिरिरहनु भएको छ उहाँहरूले त्योभन्दा पनि महँगो गरी चाहिँ नि आफ्नो घरमा बस्ने, घर भाडामा बस्नेहरूसँग भाडा उठाएको, विद्युत महसुल उठाएको पनि देखियो। अब त्यसतर्फ चाहिँ प्राधिकरणको ध्यान कतिको आकर्षित भएको छ र प्राधिकरणले के गर्छ?
हामीले भनेका छौँ अब धेरै अब विद्युत महसुल हाम्रो डिफ्रेन्ट क्याटेगोरीलाई डिफ्रेन्ट छ। अब 3 रुपियाँदेखि 13 रुपियाँसम्म छ होइन। अब त्यसमा उहाँहरूले अलिकति अरू अरू पनि चाहिँ प्रयोगलाई राखेर केही थपेको भन्ने कुरा आएको छ।
जथाभावी
थोरै थप्नु चाहिँ 13 रुपियाँको ठाउँमा 14 रुपियाँ गर्नु अथवा 12.5 रुपियाँ गर्नु, त्यहाँ अरू पनि कस्टको हिसाबले त्यो अन्डरस्ट्यान्डिङमा ठिकै होला। तर 13 रुपियाँ तिरिरहेछ अथवा 10 रुपियाँ तिरिरहेछ, 20 रुपियाँ 30 रुपियाँ तिर्नु त्यो गलत हो।
20 रुपियाँ एकदमै
त्यसरी चाहिँ व्यापार गर्न पाउँदैन भने हो। मैले अहिले महसुलसँग जोडिहालेँ अलिकति।
हो।
मैले 10 वर्षमा नेपालको विद्युत सस्तो हुन्छ भन्नुको कारण के हो भने 10 देखि 15 वर्ष 20 वर्ष होला, किनभने विद्युत चाहिँ अहिले प्राइभेट सेक्टरबाट आएको विद्युत हामी किन्छौँ, तर हाम्रो नेपालको ऐनमा के छ भने व्यवस्था 30 वर्षपछि सबै विद्युत चाहिँ हामीलाई फ्री अफ कस्टमा त्यो चाहिँ पावर प्लान्टै सरकारलाई ह्यान्डओभर गर्नुपर्छ। त्यो बेलामा चाहिँ त्यो विद्युत फ्री अफ कस्ट हुन्छ, अपरेसन कस्ट मात्रै हुन्छ। त्यो भएपछि हामी सस्तोमा ग्राहकलाई दिनलाई हामी सक्छौँ। त्यो भएको बिस्तारै विद्युतको चाहिँ नेपालको हाइड्रो पावरबाट जेनेरेसन भएको विद्युत चाहिँ सस्तो हुँदै जान्छ भनेको मैले।
हुन्छ। अब सर स्टुडियोमै भएको बेलामा अर्को एउटा यहाँले सम्बोधन गरिदिनु पर्ने विषय चाहिँ पूर्वका व्यापारीहरूको गुनासो पनि छ। पूर्वमा चाहिँ उद्योगी व्यवसायीहरूले विशेष गरी चाहिँ नि यो लोड सेडिङको समस्या बिस्तारै हट्दै गए पनि अझै पनि लो भोल्टेज र ट्रिपिङको समस्या जस्ताको तस्तै छ। प्राधिकरणले यसबारे चाहिँ के भन्छ भनिरहनु भएको छ। उहाँहरूको समस्या पनि अलिकति छोटकरीमा यहाँले के भनिदिनुहुन्छ कि?
होइन, अहिले लोड सेडिङ अन्त्य भएको छ होइन। लोड सेडिङ अन्त्य भन्नुको मतलब विद्युत चाहिँ 24 घन्टासम्म हामीले दिन सकेका छैनौँ, किनभने ट्रिपिङ छ, प्राविधिक समस्या भन्छौँ नि, बत्ती त जान्छ नि, अब यहाँ काठमाडौँमा पनि जान्छ, तर पूर्वाञ्चलमा चाहिँ अलिकति त्यहाँ चाहिँ केही चाहिँ लाइन ओभरलोडिङको कारणले ट्रिपिङ रहेछ।
हजुर,
अस्ति म पनि गएँ, उहाँहरूसँग छलफल पनि भयो र केही चाहिँ ओभर के अरे लो भोल्टेजको कारणले ट्रिपिङहरू हुन्छ। अब त्यो भएको हुनाले ट्रिपिङको समस्या र स्विचिङको समस्या, स्विच भइरहेको हुन्छ, त्यसको समस्यालाई हामीले अब त्यो भनेको धेरै समय हुँदैन, तर चाहिँ उद्योगलाई त 5-10 मिनट 15 मिनट भए पनि उहाँहरूको चाहिँ प्रडक्सनमा ह्याम्पर हुने हुनाले त्यो समस्यालाई समाधान गर्नलाई हामीले विशेष रूपमा हामी छलफल गरिरहेछौँ। त्यो ट्रिपिङ र स्विचिङलाई पनि कम गर्नलाई के गर्न सकिन्छ भन्ने हामी छलफल गर्दैछौँ। र अर्को कुरा चाहिँ के पनि हो भने धेरै यति लोड बढेको छ र हामीले चाहिँ ट्रान्समिसन लाइनहरू बनाउन खोजिरहेछौँ। लाइनहरू बनाउनलाई पनि समस्या, धेरै समस्याहरू चाहिँ ओभरलोडिङको कारणले पनि भइरहेछ। त्यसलाई समाधान गर्नलाई हामी अलि मास्टर प्लानै बनाएर, पूर्वाञ्चलको होल मास्टर प्लानै बनाएर पनि हामी लङ टर्मको लागि पनि गर्दैछौँ।
त्यो भयो भने पूर्वका औद्योगिक व्यवसायीहरूको समस्या पनि बिस्तारै हो
अहिले सर्ट टर्मको समस्या पनि समाधान गर्दैछौँ। अब लङ टर्ममा त यहाँ हामीले धेरै माग आउने हुनाले त्यसलाई समाधान गर्न चाहिँ पूर्वाधारहरू बनाउनु पर्ने हुन्छ।
हुन्छ। अब विद्युत प्राधिकरणका अन्य धेरै योजनाहरू जस्तो अब विशेष गरी नेपालका विद्युत चाहिँ नि हामी खरिद भन्दा पनि बिक्री गर्ने अवस्थामा बिस्तारै पुर्याउँछौँ भन्नुभएको छ। ती योजनाहरूमा विस्तृत रूपमा हामी फेरि अन्य कुनै दिन विस्तृत रूपमा कुराकानी गर्नेछौँ। यो बिहानको महत्त्वपूर्ण समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, विशेष गरी चाडबाडको समय र तिहारको समयमा विद्युत प्राधिकरणले आजभन्दा केही वर्ष अगाडिदेखि बिस्तारै लोडसेडिङको समस्या त हराएको नै छ र सँगसँगै बेला बखतमा बिना सूचना लोडसेडिङ हुने र केही बेर बत्ती जाने यो समस्याको पनि सम्बोधन गर्छौँ भनेर प्राधिकरणले भनिरहेको छ। र चाडबाडको बेलामा तपाईँहरू ढुक्क भएर दीपावली मनाउनुहोस्, तपाईँले विद्युतको खपत राम्रोसँग आफूले चाहे जति गर्न चाहनुहुन्छ ढुक्क हुनुहोस् भन्ने प्राधिकरणको भनाइ छ। यो सँगै प्राधिकरणका आगामी दिनहरूमा प्राधिकरणले जुन योजना र लक्ष्य लिएको छ र विद्युत खरिद सँगसँगै विद्युत खरिदको मापनलाई घटाएर विद्युत बिक्रीतर्फ बिस्तारै बङ्गलादेश, भारत लगायतका छिमेकी राष्ट्रहरूसँग गर्ने योजनाहरू पनि छन्। ती योजना र त्यसमा जोडिएका चुनौतीहरू पनि हेर्न बाँकी नै छन्। यो सँगै कार्यक्रमको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।